सरकारले इन्टरनेसनल इन्डिया फिल्म एकाडेमी आइफा अवार्डका लागि बजेट भनी उपलब्ध गराउने निर्णय नगरेको स्पष्ट बताएको छ। सरकारका प्रवक्ता गोकुल बास्कोटाले भने आइफा अवार्डलाई सरकारले एक रुपैयाँ पनि दिने निर्णय गरेको छैन। काठमाडौँमा सोमबार चलचित्र विकास बोर्डको स्थापनाको 19औं वार्षिक उत्सवमा बोल्दै उनले भने, हामीले यति रकम दिने उति दिने भनेर हल्ला भएको छ। नेपालमा आइफा अवार्ड भएको खण्डमा काठमाडौँ महानगरपालिका र सरकारले सक्ने किसिमको सहयोग गरे पनि आर्थिक विषयमा पनि सहयोग गर्दैछ भन्ने अनावश्यक हल्ला नफैलाउन सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले आग्रह समेत गरे। कार्तिक 22 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र सत्याको ट्रेलर सार्वजनिक भएको छ। चलचित्र प्रदर्शनभन्दा 4 महिना अगाडि निर्माण टिमले दर्शकको प्रतिक्रिया बुझ्न ट्रेलर युट्युबमा सार्वजनिक गरेको हो। राजधानीमा एक कार्यक्रमका बीच कलाकार विकास थापा मगरको जन्मदिन सेलिब्रेसन गर्दै निर्माण टिमले फिल्मको ट्रेलर र पोस्टर सार्वजनिक गरेको हो। चलचित्र सत्या ट्रेलरमा प्रेम, रोमान्स र द्वन्द्वलाई देखाइएको छ। मिलन आले मगर निर्देशित चलचित्रमा विकास कलावा, राज कालाखेती, प्रिया शर्मा, करण सिंह बोहरा, वर्षा थिङ, सुमन खत्री, विकास थापा, गौरव सम्राट लगायतको अभिनय छ। निर्देशक मगरले चलचित्र सत्य घटनामा आधारित भएर बनेको बताए। नव अभिनेता राज र नव अभिनेत्री प्रिया शर्माले सत्या उत्कृष्ट बनेको दावी गरे। प्रिया युवा पुस्तालाई चलचित्र नछुटाउन आग्रह गरेकी छिन्। निर्माता तथा कलाकार किरण केसीले आफ्नो 62औं जन्मदिन मनाएका छन्। काठमाडौँमा एक कार्यक्रम आयोजना गरी कलाकार तथा पत्रकार बीच उनले आफ्नो जन्मदिन मनाए। केसीको जन्मदिनमा शुभकामना दिनका लागि हास्य क्षेत्रका अधिकांश कलाकार उपस्थित थिए। कार्यक्रममा चलचित्र लक्का जवान निर्माण हुने घोषणा पनि भएको छ। आमा बङ्गलामुखी फिल्म प्रडक्सन प्रणालीको ब्यानरमा निर्माण हुने चलचित्र पारिवारिक तथा कमेडी कथामा बन्ने र शिव हरि पौडेलले निर्देशन गर्ने भएका छन्। हास्य सिरियल निर्देशन गरिसकेका पौडेलको यो डेब्यू चलचित्र हो। चलचित्रमा ध्रुव अनुसुया श्रेष्ठ पन्थको लगानी रहेको छ भने फिल्मका सहनिर्मातामा किरण केसी, दिलीप रायमाझी र शिवहरि पौडेल हुन्। एलजीबीटीआई समुदायले जुन महिनालाई प्राइड मन्थ भनेर सेलिब्रेट गर्ने गरेको छ। यही अवसर पारेर प्रियंकाले महिनाको अन्तिम दिन सोही समुदायको प्रतिनिधित्व गर्ने web series just another love स्टोरीको first look poster सार्वजनिक गरेकी छिन्। अभिनेत्री प्रियंका कार्कीले आफ्नो होम प्रोडक्सनको पहिलो कोसेली स्वरूप लेस्बियन कथामा आधारित सिरिज निर्माण गर्ने भएकी हुन्। यस सिरिज निर्माण पछाडिको प्रमुख उद्देश्य भनेकै दुई महिला बीचको प्रेम र सम्बन्धको स्वीकारोक्ति हो। प्रियंका भन्छन्, दुई युवती प्रेममा छन् भने यो कुनै ठूलो विषय नभई एक अर्काको प्रेम बुझ्ने वातावरण हुनुपर्छ। सान थापाको कथामा रहेको सिरिजमा प्रियंकाको पटकथा र संवाद रहनेछ। आयुष्मान देशराज जोशी डिओपी रहेका छन्। साथै सार्वजनिक पोस्टर पनि आयुष्मानले नै तयार पारेका हुन्। सिरिजमा सृष्टि श्रेष्ठ र प्रियंका कार्कीको मुख्य भूमिका रहनेछ। 8 एपिसोड रहने सिरिज गाई जात्राको अवसर पारेर साउन 31 गतेबाट युट्युबमा रिलिज हुने जानकारी प्रियंकाले दिएकी छन्। Bollywood superstar Aamir Khan star film दंगलबाट अभिनयमा डेब्यू गरेकी एक्ट्रेस जायरा वसिमले फिल्मबाट सन्यास घोषणा गरेकी छन्। Secret superstar fame national award winner actress जायराले अचानक फिल्म इन्डस्ट्री छाड्ने घोषणा गरेकी हुन्। चाँडै फिल्म the sky is पिङ्कमा देखिन लागेकी उनी बलिउडकी ट्यालेन्ट अभिनेत्री मध्येकी एक हुन्। उनको अचानक अभिनय छाड्ने घोषणाले सबै हैरान भएका छन्। सोसल मिडियामा एक इमोसनल पोस्ट मार्फत उनले बलिउड छाड्ने घोषणा गरेकी हुन्। उनले आफ्नो पोस्टरमा 5 वर्ष अगाडि बलिउडमा पाइला राख्ने फैसलाले आफ्नो वास्तविक जीवनमा ल्याएको परिवर्तनको बारेमा बताएकी छन्। उनी फिल्ममा मिलेको पहिचानबाट आफू खुसी रहेको बताउँछिन्।